माथि आरोप लाउँछन् र तपाईँलाई नराम्रो भन्छ भने तपाईँले पनि ठोकिदिनुहोस्, ठोक्नुहोस्, यसै गरी ठोक्नुहोस्, ठोक्नुपर्छ। बोल्दैमा केही हुँदैन, बोल्दैमा केही हुँदैन। यहाँ अति भइसक्यो, मान्छे बोलेर देश लुटिसके। दर्शकवृन्द नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूको समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ धरानका मेयर हर्क साम्पाङलाई अहिले केही पत्रकार भनाउँदाहरूले पक्राउ गरी नियन्त्रणमा लिनको लागि गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै रहेछन्। वाह वाह पत्रकार ज्यूहरू वाह। पत्रकार भइसकेपछि पत्रकारले गर्नुपर्ने के हो? पत्रकारको दायित्व के हो? पत्रकारको धर्म के हो? पत्रकारले के जहाँ पायो जहिले जसको पायो त्यसको चरित्र हत्या गर्दै हिँड्न मिल्छ र? हुँदै नभएको कुरा आरोप लगाएर सम्प्रेषण गर्न मिल्छ? पत्रकारको पत्रकारिताको धरातलभित्र उभिनु पर्दैन। पत्रकार हुँ भन्दैमा जसलाई आफूलाई चित्त बुझ्दैन अनि पार्टीको झोला भिरेर झोलेहरूले जसलाई चाहिँ मन पर्दैन उसको नाममा तथा नाम सम्प्रेषण गर्न मिल्छ? पत्रकार हुँ भन्दैमा के पत्रकारले चाहिँ गलत गरेको छ भने गलतलाई गलत भन्न मिल्दैन? पत्रकारले जे लेख्दा पनि सही मानिदिनु पर्ने हो। यो गलत छ, यो गलत छ। मेयर हर्क साम्पाङज्यू, तपाईँले जे गर्दै हुनुहुन्छ ठिक गर्दै हुनुहुन्छ। मैले मेयर हर्क साम्पाङज्यूलाई त्यसो भन्दै गर्दाखेरि तपाईँ जे पनि बोल्नु भन्नु खोजेको होइन हो, बोल्नुमा संयमता अपनाउनु पर्छ। तर यी यस्ता खालका झुन्ड झोलेहरूले गर्दाखेरि आज देशमा जति पनि राम्रो काम गर्ने मान्छेहरूलाई काम गरी खान दिएको छैन। जसरी अहिले मेयर हर्क साम्पाङलाई झोले पत्रकारहरूले मेयर हर्क साम्पाङज्यूलाई सक्ने खालको षड्यन्त्र गरिरहेका छन्, यी सब पार्टीबाट परिचालित भएकाहरू हुन्। पार्टीको झोला बोकेर कहिल्यै पनि कसैलाई नचाहिने नभएको आरोपहरू लगाउँदै सम्प्रेषण गर्छ भने त्यस्ता खालका पत्रकारहरूलाई खारेज गर्नुपर्छ, खारेजै गर्नुपर्छ। तिनी पत्रकार हो भन्दैमा जे पनि मान्नुपर्ने, जे पनि सुन्नुपर्ने। मेयर हर्क साम्पाङले काम गरेको तिमीहरूको आँखाले देख्दैन? देखा छैन? यत्रो काम गरिरहेका छन्, देश र जनताको हितमा निरन्तर लडिरहेका छन्, अहोरात्र खटिरहेका छन्। अनि बेला न कुबेला हुँदै नभएको यति बेला आएर नक्कली माओवादी बनेर चन्दा उठाउँथ्यो भनेर हुँदै नभएका समाचार सम्प्रेषण गर्न पाउँछ र? पाउँछ? जे मनमा आयो त्यही लेख्ने। मलाई मन परेन, कुनै पनि व्यक्ति मलाई मन परेन भनेर उनको चाहिँ मैले जे मनमा आयो मनगढन्त लेखेर सम्प्रेषण गरिदिने। पत्रकारिताको धर्म यही हो। पत्रकारिताको अझ हामीले चाहिँ देशको लागि उ गरिरहेका छौँ अरे, देशको लागि के गरेका छौँ? देश सक्ने तिमीहरू हो, तिमीहरू जस्ता पत्रकार, सबै पत्रकारलाई भनिरह। यहाँनिर अत्यन्तै राम्रो पत्रकार, निष्पक्ष पत्रकारहरू पनि हुन्छ, तर यी पार्टीका झोले पत्रकारहरूले नि देशलाई बिगार्ने भनेको यिनीहरू हुन्। यी कान्तिपुर जस्तै यिनीहरू पनि त्यस्तै झोले पत्रकारहरू हुन्। त्यही भएर देशमा जसले राम्रो काम गर्छ उसको खुट्टा तान्ने काम बन्द गर। लेख्ने सम्प्रेषण गर्छौ भने राम्रो कामको सम्प्रेषण गर, राम्रो कामहरूको सम्प्रेषण गर। गलत मात्रै गलत मात्रै लेख्दै जाने तिमीहरूको कलम भाँच्ने दिन आउला। फेरि पत्रकार हुँ भन्दैमा जे पाए त्यही लेख्ने, अनि अझ हामीलाई धम्कायो, हामीलाई चाहिँ यस्तो गरो त्यस्तो गरो भनेर पक्राउ गर्ने ज्ञापन पत्र बुझाउँदै लाज छैन? लाज छैन? तिमीहरू काम गरेर देखाउ त, काम गरेर देखाउ न। कलम घुमाएर कुनैको चरित्र हत्या गर्दै तिमीहरू आफ्नो पेट पाल्ने कोसिस गर्छौ भने यो गलत छ। सही कुरालाई लेख, सही कुरा आउनुपर्छ, तर झुटो आरोप लगाउँदै झुटो समाचार सम्प्रेषण गरेर जनतालाई बलिको बोको बनाउने तिमीहरू जस्ता नालायक पत्रकारहरूले आज देश कतिसम्म गइरहेको छ भन्ने कुराहरू मैले निहालिरहेको छु, निहालिरहेको छु। यो भन्दै गर्दाखेरि कुन पत्रकारले गर्यो भनेर प्रश्न गर्छौ भने सुन, कुन पत्रकारले गर्यो भनेर प्रश्न गर्छौ भने कान्तिपुर सिधा हाम्रै अगाडि छ। कान्तिपुरले कतिसम्म के के गरिरहेको छ भन्ने कुराहरू हामीले हेरिरहेका छौँ, निहालिरहेका छौँ। तर जुन खालको मेयर हर्क साम्पाङलाई जुन खालको यो व्यवहार गरिरहेको छ, खुट्टा तान्ने काम गरिरहेको छ, होइन, यो गलत छ। म गलतको पक्षमा सधैँ निडरताका साथ अगाडि बढ्नेछु। मैले मेयर हर्क साम्पाङको अहिले यति भनिरहँदाखेरि केही साथीहरूले भन्छन्, ए यो त उसको झोले परेछ। झोले होइन। यदि साँच्चै तपाईँ नेपाली हो भने, तपाईँ यदि नेपाल आमालाई माया गर्नुहुन्छ भने, साँच्चै नै माया गर्नुहुन्छ भने नि तपाईँ पार्टीको पछि मात्रै होइन, पार्टीले पनि राम्रो काम गरेको छ भने सम्मान गर्नुपर्छ, पार्टीमा आस्था राख्नुपर्छ, विश्वास राख्नुपर्छ, तर पार्टीभित्र पनि गलत भएको छ भने गलत भन्नुपर्छ। र कुनै पनि व्यक्तिले, कुनै पनि अन्य दलका चाहिँ कुनै पनि नेता अथवा कुनै पनि व्यक्ति अथवा स्वतन्त्रले राम्रो काम गरेको छ भने राम्रो भन्न सक्नुपर्छ, भन्नु पनि पाउनुपर्छ, भन्नु पनि पर्छ। मेरो सिद्धान्त त्यो हो। जोसुकै होस्, म कुनै पनि पार्टीमा आबद्ध भएँ अरे, तर कुनै पनि पार्टीको व्यक्तिले राम्रो काम गरेको छ भने म उनलाई खुलेर सल्युट गर्छु, साथ पनि दिन्छु, समर्थन पनि गर्छु। जस्तो मेयर हर्क साम्पाङलाई अहिले जसरी यो राजनीतिक प्रतिशोध पनि साधिएको छ, यो माथिबाटै खटिएका यी यस्ता खालका पत्रकारहरूले गर्दाखेरि आज देशमा राम्रो काम गर्नेहरूको खुट्टा तान्ने काम भइरहेको छ। यो खबरदार बन्द गरिस्, नत्र ती कलमहरू बन्द हुनेछन्, ती कलमहरू भाँचिनेछन् एक दिन, ती कलमहरू भाँचेको दिन त्यसपछि थाहा हुनेछ।
मेयर हर्क साम्पाङज्यू, तपाईँ निरन्तर अगाडि बढ्नुहोस्, हामी साथमा छौँ, तपाईँको लागि सधैँ साथमा छौँ। सही काम गरेसम्म, राम्रो काम गरेसम्म, देश र जनताको हितको लागि काम गरेसम्म तपाईँको साथमा हामी छौँ। हो, तपाईँले गर्नुहुन्छ, यो मलाई विश्वास छ। तपाईँले जति पनि दिनुभएका वचनहरू आजसम्म पुरा गर्दै आउनुभयो, निरन्तर तपाईँ अगाडि बढिराख्नु भएको छ। तपाईँले दिनुभएको वचनहरू कहिले पनि कहीँ पनि घटेको छैन, कहीँ पनि छुटेको छैन। निरन्तर ती वचनहरू, ती सपनाहरू, ती कर्महरू अगाडि बढिरहेको छ। हर्क साम्पाङज्यू, तपाईँलाई हुन त चिन्न गाह्रो मान्छन्, मान्छेहरूले चिन्दैनन्, बोलेको भरमा नराम्रो भन्छ। हो, मैले पनि कुनै बेलामा यसरी एउटा सम्झाएको थिएँ, मेयर हर्क साम्पाङज्यू तपाईँ अलिकति धेरै नबोल्नुहोस्, कम बोल्नुहोस्, कामप्रति तपाईँले जसरी गर्नुभएको छ त्यसैमा तपाईँ निरन्तरता दिनुहोस्, तपाईँप्रति अझै अझै धेरै चाहिँ विश्वासहरू बढ्दै जानेछ भनेर मैले एकचोटि भनेको पनि थिएँ र मैले बार बार पनि भनेको छु, धेरै नबोल्नुहोस्, राम्रो काम गर्दै जानुहोस्, तपाईँको लागि सधैँ साथ समर्थन छ। तर तपाईँमाथि जब आइलाग्छ, बिना कसुर बिना कारण तपाईँलाई आरोप लाउँछ भने त्यसको लागि त ठोक्नुहोस्, म पनि साथमा छु, म पनि साथ दिन्छु यो विषयमा। तपाईँ कसैले केही नभनी तपाईँ भन्नुहुन्छ भने त्यसमा म सम्झाउँछु, प्लिज तपाईँ त्यसरी नबोल्नुहोस् भनेर। तर यदि तपाईँलाई कसैले केही नगरी बिना कसुर तपाईँमाथि आरोप लाउँछन् र तपाईँलाई नराम्रो भन्छ भने तपाईँले पनि ठोकिदिनुहोस्, ठोक्नुहोस्, यसै गरी ठोक्नुहोस्, ठोक्नुपर्छ। बोल्दैमा केही हुँदैन, बोल्दैमा केही हुँदैन। यहाँ अति भइसक्यो, मान्छे बोलेर देश लुटिसके। यहाँनिर जसले काम गर्छ उनले अलिकति बोल्दाखेरि यत्रो चाहिँ ब्रह्माण्ड लुटे जस्तो, ब्रह्माण्ड चाहिँ फोरे जस्तो चाहिँ यस्ता नाटक गर्ने नौटङ्कीहरूदेखि हट्नु हुँदैन। अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। जय हर्क साम्पाङज्यू।